सडक डिभिजन कार्यालय परिसरभित्र 15 बिघा क्षेत्रफलको जग्गामा प्रदेश नम्बर 5ले मिनि सिंहदरबार बनाउन सुरु गरेको छ। अहिले तत्काल रहेका कार्यालयहरूलाई अन्यत्र व्यवस्थापन गर्दै यस क्षेत्रमा सबै मन्त्रालय र आवश्यक भवन बनाउन सकिने भएकाले समितिले अब जग्गाका लागि पहल गर्ने जनाएको छ।
प्रदेश सरकारलाई आवश्यक पर्ने पूर्वाधारहरूको विषय, त्यहाँ भएको जग्गा व्यवस्थापन र त्यसको हरियालीकरण र त्यसको चाहिँ नि ओपन स्पेस समेत रहने गरी त्यसलाई एउटा निश्चित रूपमा नि बुटवल उपमहानगरपालिकाले त्यसको एउटा गुरु योजना निर्माण गर्ने पहल गर्नेछ र त्यो व्यवस्थित योजना अगाडि बढ्दाखेरि हामीले कम्तीमा पनि 2 वर्षदेखि 3 वर्षभित्र हामी ती कामहरू सम्पन्न गर्ने गरी अगाडि बढ्छ।
प्रदेशका लागि सबै कार्यालय राख्न 46 वटा भवन आवश्यक पर्छ। अहिले डिभिजन सडक कार्यालय परिसरमा यातायात व्यवस्था कार्यालय, आन्तरिक राजस्व कार्यालय, इलाका प्रशासन कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका सरकारी कार्यालयहरू रहेका छन्।
पहिलो बैठकले समग्र रूपमा हामीले यसको व्यवस्थापनलाई आवश्यक पर्ने करिब 46वटा चाहिँ भवनहरू जो चाहिँ प्रदेश सरकारका निम्ति, मन्त्रालयका निम्ति आवश्यक पर्ने र अनि प्रदेश सभा भवनको परिसर सेरोफेरोमा रहेको कानुन निर्माणका चाहिँ निम्ति आवश्यक पर्ने जति पनि हाम्रा चाहिँ पूर्वाधार छन् त्यसको आवश्यकतालाई हेरेर हामीले कामलाई अगाडि बढाएका छौँ।
अस्थायी राजधानी रहेको बुटवलमा मिनि सिंहदरबारको खोजी भएसँगै स्थायी राजधानीको विषयमा पनि चर्चा चल्न थालेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।